सामाजिक अभियन्ता अथवा अगुवा, किराँत राई आँखा बेलटारको उपाध्यक्ष, आदिवासी जनजाति महासङ्घको पनि उपाध्यक्ष अनि महिला संस्थाको पनि उपाध्यक्ष, एक अभिभावक बत्तिका राईसँग छोटकरीमा कुराकानी गर्न गइरहेको छु। यहाँलाई नमस्कार छ।
नमस्कार,
धन्यवाद,
हजुर
तपाईँलाई पनि नमस्कार।
नमस्कार।
हजुर। अनि अब तपाईँसँग म संक्षिप्त कुराकानी गर्न गइरहेको छु। हजुर खोटाङ जिल्लाको मातिमबाट आएर हाल अहिले बसा बेलटारमा बस्नुभएको छ, हाङ बजारमा।
हजुर हजुर
अनि सामाजिक अभियन्ताहरू तपाईँले थुप्रै गर्नुभएको छ। त्यो सामाजिक अभियन्ताको बारे तपाईँले नै आफै छोटकरीमा आफै कुरा गर्नुहोला।
हजुर हजुर, म मातिम होइन, खोटाङ दिक्तेल जिल्ला मातिम गाउँ, मातिम वार्ड नम्बर 2। हाम्रो पहिले बाजे जुजु बाजे चाहिँ बस्नुभएको, त्यहाँबाट उहाँहरू पनि एउटा मान्य व्यक्तित्वहरू नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
छेपा बाजे राजमान राई, मेरो बाजे मेजरधन राई, विष्णुमती राई बोजू, बाउ निर्बहादुर राई, आमा सुबाइरा राई होइन।
हजुर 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 हजुर
हामी सामान्य परिवारबाटै म हुर्की बढी आएर मेरो बिहे चाहिँ दोर्पा सुँगुरा वडा नम्बर 5 मा बिहे भएर गएर उहाँ पनि एउटा मान्ने गर्ने व्यक्तित्वसँगै हाम्रो पनि अब सम्बन्ध भयो।
हजुर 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 हजुर
त्यसपछि हाम्रो बसीसराई भएर यो बेलटार, उदयपुर जिल्लाको बेलटार, पहिले चाहिँ वडा नम्बर यो 2 थियो, अहिले चाहिँ नगर भएको हुनाले 7 नम्बर वडा हाङ बजारमा स्थायी बसोबास, यस्तो बसोबास।
हजुर बसोबास, स्थायी बसोबास छ। हजुर
अब पहिले त अब बच्चाहरू थियो यता त्यता, अब त्यति अब कुनै राजनीतिक क्षेत्रमा पनि हामी लागि परिएन, सङ्घ संस्थामा पनि पछि गएर यो फर्स्टमा चाहिँ किराँती आँखामै म आबद्ध भएँ।
हजुर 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 ठिक छ। हजुर हजुर
हाम्रो अध्यक्ष हुनुहुन्थ्यो नर्मदा राई, उहाँ मार्फत नै मलाई उपाध्यक्षमा राखेर रहेर कामहरू गरियो।
हजुर हजुर
अनि उहाँ चाहिँ अलिकति एक सालसम्म गर्नुभयो, त्यहाँबाट अलिकति निष्क्रिय हुनुभयो। अनि यो कार्यक्रम चाहिँ मैले नै अगाडि बढाएर अनि बढाइयो।
हजुर
अनि पछि 4 वर्षको कार्यकालमा चाहिँ विघटन गरौँ भन्दाखेरि अध्यक्ष फेरि कता जानुभएको थियो, हुनुहुन्न थियो, अनि मैले नै विघटन गरेँ। त्यो प्रस्ताव चाहिँ अध्यक्ष सहित नै राखेको, तर त्यो नभएको हुनाले अब मैले नै विघटन गरेर चाहिँ पुनर्गठन फेरि गरियो।
हजुर हजुर
अनि यता आदिवासी जनजाति महिला सङ्घको पनि पहिले चाहिँ सदस्यमा थियो आदिवासी जनजाति महासङ्घको, पछि छुट्टै महिलाको गठन हुँदा चाहिँ होइन, महिलाहरूलाई गठन गर्दा चाहिँ उपाध्यक्षमा रहियो।
हजुर हजुर हजुर
त्यो पनि त्यति सफल भएन। अब यहाँबाट धाउनु पर्ने यता त्यता, अध्यक्ष नै निष्क्रिय भएको हुनाले सफल भएन।
हजुर हजुर
अनि यता गाउँमा आफ्नो घरमा घर पनि चलाउनु पर्ने, घर हेर्नुपर्ने सबै।
हजुर
अनि यता वन समितिमा पनि उपाध्यक्ष नै बसियो।
हजुर
सबै ठाउँ उपाध्यक्ष नै जुडेको छ जुड्न चाहिँ, तर काम चाहिँ गरियो एउटा विचार सामाजिक होइन।
हजुर होइन।
अनि आफ्नो बच्चाहरूलाई पनि पठन पाठनको लागि पनि हामीले हेर्नुपर्ने, अब मध्यनजर राखेर गर्नुपर्ने हुन्थ्यो।
हजुर हजुर
आफ्नो अब श्रीमान बाहिर हुनुहुन्थ्यो, बाहिर जानुभयो, अब बाहिर नगए त नहुने नै, यहाँ अब कुनै बाजे बोजूले हेर्नु।
हजुर हजुर ठिक छ। त्यो विषयवस्तु तपाईँलाई म जोड्ने नै छु कि बिचमा, तर अब तपाईँको विशेष आजको उद्देश्य यो प्रश्न तपाईँलाई मैले गर्नुको चाहिँ जस्तै एउटा चामलिङ सम्बन्धीको पुस्तक तयार गर्दै हुनुहुन्छ तपाईँको एउटा जीवनको, त्यो तपाईँको यो पुस्तक चामलिङ भाषामा आफ्नो लिपिमा लेख्दै हुनुहुन्छ होइन, यो कहाँसम्म कतिसम्म पुर्याउनु भयो, कति लेख्दै हुनुहुन्छ?
हजुर, मलाई यो भाषा हाम्रो इला भाषा होइन, भाषामा चाहिँ किन मलाई एकदम नै यो चासो लाग्यो भनेदेखि जस्तै यही सङ्घ संस्थामा गएपछि अब हल्का भाषाविदहरू अथवा बुद्धिजीवीहरूबाट अब किताबहरू लेखेको पढ्नु पाएँ, पढेँ होइन, हेरेँ।
हजुर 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 हजुर
अनि हेर्दाखेरि अब हाम्रो यो वीरेश काकाहरूले लेख्नुभएको, अनि उहाँ हाम्रो खोटाङ जिल्ला र रत्नबहादुर राईले लेख्नुभएको, अनि टङ्कबहादुरले लेख्नुभएको हुन्छ खस भाषामा, उहाँले धेरै जसो चाहिँ खस भाषामा लेख्नुभएको छ।
हजुर हजुर
अनि पछि गएर तिलक चामलिङ राईले लेख्नुभएको छ, एउटा किताब पाएँ मैले, त्यो क खदेखि सबै लिपिबाट।
हजुर हजुर हजुर
त्यो पढेपछि चाहिँ मलाई एकदम नै यो किताब बनाएर सबै हाम्रो भावी सन्तानहरूलाई चाहिँ पढाउनु पाएँ हुन्थ्यो। हाम्रो भाषा नै हो सबै प्राथमिकता त होइन, भाषा छैन भने हामी नै छौँ नि त।
हजुर हजुर
त्यस्तो लागेर चाहिँ म भाषा लेखेर सबैलाई पढ न, पढौँ न, यो क ख पढेर तिमीहरू पनि लेख्नु सक्छौ भनेर सबैलाई भने।
हजुर।
तर त्यति नगर्ने हाम्रो किराँत खामातिमाको अध्यक्ष पनि हुनुहुन्थ्यो हाम्रो शशि चन्द्र राई, हाम्रो मामाजी, उहाँले पनि त्यो किराँत खामातिमाको सदस्यता पनि थिएँ म।
हजुर हजुर हजुर
तर त्यो निष्क्रिय भएर गयो, त्यो कुनै अगाडि भएन। त्यो किराँती आँखा मार्फत नै किताबहरू टङ्क राई उहाँहरूले लेख्नुभएको होइन
हजुर। ठिक छ। अब त्यो तपाईँको यो किताब तयारी गर्दै हुनुहुन्छ, कतिसम्म तयारी गर्नुभएको छ यसको?
पढियो।
अब तपाईँको किताब?
यो मैले पहिले यसको लिपि चाहिँ होइन तिलक राईज्यू उहाँले लेख्नुभएको किताबबाटै मैले अब जानेर लिपि चाहिँ मैले तयार गरेँ।
हजुर।
जस्तै यो त्यसको मूल खस भाषाबाट लेख्नुभएको चाहिँ विदेश चामलिङ राई, उहाँ हाम्रो काका हुनुहुन्छ, दाई हुनुहुन्छ, भान्जे काका, भान्जे दाई, उहाँ मार्फत लेखेर एउटा किताब पुरा गरिसकेको छु मैले चाहिँ, सकिसकेँ त्यो सबै त्यहाँ चाहिँ।
हजुर हजुर। ए, सक्नु भएको छ, सक्नु भएको छ। अब यो सुनिन्छ तपाईँले यो मिहिनेत गरिरहनु भएको छ, मैले पनि एक दुईचोटि देखेँ।
हजुर
अब यो किताब तपाईँको अब सबै सङ्घ संस्थाले अब हेर्ने, अब चामलिङ खामातिम लगायतको किराँत रेखाको विभिन्न भाषिक संस्थाले हेरेर यो चामलिङ सम्बन्धीको पुस्तक तपाईँले अब छपाउनुको लागि चाहिँ अब केही एउटा सञ्जाल कतिसँग केही कसैसँग केही सम्पर्क राख्नु भएको छ कि?
मैले राखेको छुइनँ, मलाई चाहिँ यस्तो लागेको छ किनभने अब आफ्नो हिन्डुल पनि गरिँदैन त्यति, त्यो अब कुनै सङ्घ संस्थाबाट पनि निष्क्रिय भइसकियो।
हजुर हजुर
तर मेरो विचारले चाहिँ यो छपाउँछु, अब आफ्नो कोही चिने जानेको अब भाषाविदहरूसँग अब पुर्याइदिने कोही अब सहयोगी हजुरहरू नै हुनुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर, हुन्छ, ठिक छ।
अनि अरू यो के भने त्यही हो भनौँ न।
हजुर ठिक छ। अब तपाईँको अब यो लेख्नु पनि त्यति सजिलो छैन। अब हजुर एउटा यस्तो अभिभावक जस्तो मान्छेले चाहिँ सङ्घ संस्था जीवनको गाली ओह्रालीमा अहिले तपाईँको एउटा पुस्तक अब तयारी गर्नु भएको छ। यो एउटा चाहिँ हामीले खेल्ने भूमिका, हामीले सहयोग गर्ने भूमिका छँदैछ। तर मैले अस्ति टङ्क राईहरूसँग पनि कुरा गर्ने भन्ने कुरा गरियो। अब यसमा तपाईँले पनि कुरा केही गरेको छु भन्नुभयो। अब तपाईँको यो लिपिमा चाहिँ अब एउटा आधिकारिक बनाउनुको लागि अब तपाईँले केही त्यो भन्नुभयो होइन, अब यसलाई तुरुन्तै अब छिट्टै गर्ने कि अलिक केही समयपछि गराउने, नभए खाम्बा तिमीले पनि कुरा चाहिँ गरेको छ मैले, त्यस सम्बन्धी के छ तपाईँको आफ्नो चाहिँ बुझाइ?
अब यो मैले गरेको दुःख चाहिँ होइन कहिले पनि हराउनु भएन, यो चाहिँ अमर हुनुपर्छ।
हजुर हजुर हजुर
अलिकति यदि अरूले नै अरूको नाममा छापिनु भन्दा पनि अब मेरो नाम पनि रहनु पऱ्यो नि त। अब सबै भाषाविदहरूले पनि मलाई साथ सहयोग दिनु पऱ्यो, कति अपुग शब्दहरू होला होइन, अब सबै पुरा त भन्नु सकिँदैन।
हजुर
अब साधारण लेखपढ हो हामी, अब धेरै पढे लेखा पनि होइन। त्यसो भएको हुनाले अब
तपाईँहरूको उमेरमा स्कुल कतिको थियो? तपाईँहरूको समयमा सायद स्कुल पनि कम थियो होला, कति के तपाईँको जानकारी छ?
स्कुल थियो हाम्रो स्कुल यो
कतिसम्म तपाईँको अध्ययन चाहिँ त्यतिखेरकै?
पाँच क्लाससम्म हो होइन।
तपाईँ 5 क्लाससम्मको अध्ययन, तर अक्षर धेरै राम्रो लेख्नु भएको छ।
अनि
मैले अब यो दर्शक पाठ श्रोतालाई चाहिँ अहिले देखाउन सकिनँ, तर उहाँको मैले लिपि हेरेको छु, साह्रै राम्रो अक्षर लेख्नु भएको छ। यो चाहिँ एउटा साँच्चै उदाहरण नै हो। भनिसकेपछि अब तपाईँले यो किताब प्रकाशनको लागि एउटा तयारी भइरहनु भएको अवस्थामा अब लगभग किताब तयारी भयो। अब तपाईँको समय कालखण्डको सँगै लेख्ने किताबको बारे तपाईँ एकदम तयारी नै हुनुहुन्छ होइन त हजुर?
हजुर तयारी नै भन्नुपर्छ।
ठिक छ। अब तपाईँ बत्तिका राईसँग कुराकानी भयो। अनि तपाईँको अहिले लगभग बसाइ बेलटारमा, अनि बेलटार भएपछि अब कति फ्यामिलीभित्र कति सदस्य हुनुहुन्छ तपाईँहरू?
मेरो फ्यामिलीभित्र अहिले नौजना सदस्य छौँ, एउटा नाति होइन, अनि तिन भाइ छोरो, दुई बहिनी छोरी, अनि मेरो श्रीमान हुनुहुन्छ।
हजुर हजुर हजुर। अनि घर परिवारबाट यो पुस्तक प्रकाशन गर्नलाई उनीहरूको कतिको पोजिटिभ हुनुहुन्छ त उहाँहरू?
अनि उहाँहरूले त अब मम्मी तपाईँ अब एक्लै आँखामा देख्नुहुन्न, अब उसो गर्नुहुन्छ र भन्दै म गर्ने भन्दाखेरि गर्नु ठिकै छ, गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ।
एउटा आफू अघि बढ्नलाई फ्यामिलीमा सायद साथ सहयोग चाहिन्छ, तर तपाईँ एउटा सामाजिक अभियन्ता भनेर उदयपुर जिल्ला र बेलटार सबैले चिनेको हिसाबले गर्दाखेरि मैले आज यो स्वीकार पोस्ट पत्रिकाबाट तपाईँलाई संक्षिप्त कुराकानी गरेँ।
हजुर
अब यो किताब तपाईँको प्रकाशन गर्नको लागि अब फ्यामिलीबाट नै साथ भएपछि त्यो प्रकाशनको लागि अघि बढ्नेलाई त्यो खुल्ला नै बाटो छ। अब तपाईँको यो स्कुल कलेज त्यस्तो अवस्थामा पनि अहिले आएर यति मिहिनेत गरेर लेख्नु भएको छ। अब यसमा तपाईँको लगभग तयारी पुस्तकको बारे दर्शक पाठकलाई के भन्न चाहनुहुन्छ यसो भनिदिनु पर्ने भयो।
अब यो मैले लेखेको सफल भयो भने होइन, सबैले सहयोग गरिदिनु भएर सफल भयो भने यो सबैले पढ्नु पर्यो। हाम्रो यो भाषा भनेको एकदम महत्त्वपूर्ण नभई नहुने चिज हो।
महत्त्वपूर्ण हो, नभई नहुने चिज हो समुदायको लागि भाषै महत्त्व।
अब भाषा भएन भने त नि हाम्रो पहिचानै छैन नि त।
अहिले देशको स्थिति पनि अब ल भाषा भाषीलाई साथ दिने भन्ने कुरा भएको छ। यसको अवस्थामा तपाईँको लेखले पनि के
भाषा छैन भने त अन्त भाषा बिनाको हामी के भयौँ त?
हजुर
कुन थरी कुन जातको मानव भइयो त? त्यसकारण हाम्रो भाषा चाहिँ एकदम नै नभई नहुने चिज हो। त्यही भएर सबैले पढिदिनु, अब आउने बच्चाहरूलाई पनि पढिदिनु, हामीले पनि पढ्नु सिकाउने, आफूले पनि अध्ययन गरेर आफ्नो बालबच्चालाई यो यस्तो है असको, चामाको, दुङमाको, हिङमाको होइन, खमाको, ओको छाब्लावा, खमातिरे, रुङमाना झारालाई कालो दिची कुनै हो।
यो भाषा राम्रो बोल्नुभयो, जस्तै जान्नुपर्छ, लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने अर्थ होइन त यो, यसको अर्थ ठिक छ।
हजुर हजुर हजुर
अब यो भाषा सामूहिक हुन्छ, समुदायको भाषा एउटा महत्त्वपूर्ण रह्यो। तपाईँले यो लेख रचनाको लागि जस्तै सम्पादन गर्नुपर्छ, यो एक खालको गर्नुपर्छ भन्ने कुरा अघि पनि केही कुरा उठ्यो। यसको लागि अब प्रकाशनमा कति हजार किताब छपाउने कुरा हुनुहुन्छ तपाईँले, लगभग अनुमान कति सोच बनाउनु भएको छ?
हजुर। अब मेरो सोच विचार चाहिँ कति छ कति भने अब दुईवटा किताब दुईवटा मैले तयार गरिसक्न आँटिसकेको छु। दुईवटा तयार भयो भने अब त्यसलाई 1-1 हजार गर्दा पनि हुन्छ होला, 1-1 हजार 2-2 हजार एक एक, तर दुइटै गरी 1-1 हजार गरेर।
2000 किताब छपाउन तपाईँ तयार हुनुहुन्छ? दुईटैलाई दुईटा किताब छपाउनुहुन्छ। अब त्यो चाम्लिङ भाषिक सम्बन्धीको विज्ञता विद्वानहरूसँग चाहिँ अब छलफल गरेर प्रकाशन गर्नुहोस् भन्ने नै हाम्रो अपेक्षा शुभेच्छा हो।
हजुर
अब हजुरलाई त्यो निकैचोटि तपाईँले मका कुरा पनि गर्नुभएको अनि ठिक छ, यो कुरा राख्नुभयो।
हजुर।
अब यसलाई हामी आफ्नो ठाउँबाट
खास सबैको सहमति अनुसार भए त धेरै किताब छपाएर धेरै गर्दा हुन्छ, तर यो भनेको जन्मिनु मात्रै हो, पछि गएर त।
होइन, तपाईँको किताब सिस्टम र प्रति गाह्रो चिज तपाईँले प्रकाशन गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँको जीवनको पाटोको सङ्घर्ष त छँदैछ, तर त्यो एउटा किताब जस्तो तयारी गर्दै हुनुहुन्छ, यसलाई पनि निकै चर्कै हुन्छ, अप्ठ्यारै हुन्छ।
हजुर
तर यसमा पनि तपाईँले गर्ने सोच बनाइसकेपछि त्यो ढुङ्गाको कप पनि फोरेर उम्रन्छ पिपल भने चाहिँ अब तपाईँको त्यो सङ्घर्ष हो।
हजुर।
र अब
यो त म त बिमारी नै भइसकेँ नि, हातै बिमार चल्नु छोड्यो एकहरू गरेर, आँखै देख्नु छोडिसकेँ झन् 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 झन्।
होइन, यतिको उमेरमा यसरी लेखपढ गर्नुभएको हिसाबले गर्दा नै मैले तपाईँको यो नलिई नहुने रहेछ इन्टरभ्यू, यो जीवन्त रहन्छ, पछिको भावी सन्ततिले पढ्छ भनेर नै मैले तपाईँलाई आज समय लिएर यो कुरा राखेको।
हजुर हजुर
अन्ततगत तपाईँले यो अब नयाँ वर्ष त भर्खरै सकियो, उधौली उभौली किराँतीहरूको उभौली पर्व किराँतीहरूको मानचाड आउँदै हुनुहुन्छ होइन, यसको लागि पनि तपाईँलाई मेरो तर्फबाट हार्दिक स्वागत छ। र तपाईँले आफ्नो अन्तिममा केही कुराहरू राख्न अनुरोध गर्दै म चाहिँ तपाईँको यो आजको कुरालाई यहीँ बसाइ बिदा लिएँ। हजुर हवस्, नमस्कार।
हजुर
के अन्तिममा हजुरको कुरा राख्नुहोस्। हजुर
हजुर। अब यो 2076
हजुर
सालको मङ्गलमय शुभकामना सबै हामी किराँती गैर किराँती सबै दाजुभाइ दिदीबहिनी आमा बुवा होइन सबैलाई मेरो शुभकामना भन्न चाहन्छु।
हजुर
र उभौली पर्वको पनि सबै राई अब यो के उभौली पर्व अर्को भनेको बेला बिर्सिहाल्नु होइन, लोछार आउँदैछ।
लोछार
अनि सबै जात जातिको पर्वहरू होइन, भीमतुना लोछार यो सबै जात जातिको पर्व आउँदैछ।
सबै जात जातिको पर्वहरू। हजुर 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 सबै
सबै पर्व समान नै हो, सबैले मनाउनुपर्छ, मान्नुपर्छ सबैको
हजुर हजुर हजुर
भन्दै होइन शुभकामना म सबै जात जातिलाई टक्राउन चाहन्छु है।
सबै जात जाति हुनुहुन्छ। ल धन्यवाद, आजको कार्यक्रम यतिमै राख्छ। हस्, धन्यवाद, नमस्कार।
हुन्छ, नमस्कार,
नमस्कार।